दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजनपछि राष्ट्रिय राजनीति र मधेस प्रदेश सरकारमा हलचल मचिएको छ र मधेस प्रदेशको सरकार त लगभग ढलिसकेको छ र नयाँ सत्ता गठबन्धनको निम्ति त्यहाँ प्रयास भइरहेको छ। केन्द्रमा पनि उपेन्द्र यादव नेतृत्वको पार्टीलाई हटाएर त्यसबाट विभाजित अशोक राई नेतृत्वको अर्को पार्टी र अन्य शक्तिहरूलाई भित्र्याउने प्रयास पनि यहाँ भएको देखिन्छ। दलहरूको टुटफुट, राष्ट्रिय राजनीतिमा पर्ने प्रभाव र मधेस केन्द्रित दलहरूलाई जसरी एमाले र माओवादीले प्रयोग गरिरहेका छन्, यसको भित्ति अन्तर्यमा आज हामी विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति मधेस मामिला जानकार एवं विश्लेषक बलराम यादव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जसपा नेपाल विभाजित भयो, यसका पछाडि थुप्रै विश्लेषणहरू भएका छन्।
हजुर,
एक हप्ता नबित्दै मधेस सरकार पनि ढल्न पुग्यो, विश्वासको मत त्यहाँ फिर्ता लेखिएका छन् एमाले माओवादीहरूले। अब त्यहाँ नयाँ गृह कार्य सुरु भएको छ। केन्द्रमा पनि उपेन्द्र यादवलाई हटाएर महन्त ठाकुर अब सीके राउतहरूलाई भित्र्याउने प्रयास भएको देखिन्छ, हैन? यो अवस्था कसरी आयो कि? यो अवस्था भन्नाले उपेन्द्र यादवलाई किन हटाउनु पर्यो?
उपेन्द्रजी आफ्नै सत्ता स्वार्थको कारणले गर्दाखेरि सत्ता मोहमा यति लिप्त भयो। हामी के भन्छौँ भने सत्ता समर्पण, मुद्दा विसर्जन। मधेसको जुन मुद्दा लिएर उहाँ आउनुभएको थियो, whole Madhesh is an autonomous state, यो मूल मुद्दा थियो नि मधेस पहिलो आन्दोलनमा 63को मधेस विद्रोहमा। भई के दियो भने यो 8 जिल्लामा सीमित भयो। यो सीमित किन भयो भने 7वटा प्रदेशहरू ओलीजी, देउवाजीको अन्य प्रचण्ड लगायतको इन्ट्रेस्टमा बन्यो, जबकि मधेस आन्दोलनको तिनटै मधेस आन्दोलनको म्यान्डेट के थियो भने सम्पूर्ण मधेस एक प्रदेश। त्यो मुद्दालाई त उपेन्द्रले छोड्यो मुद्दाको सवालमा। अब उहाँ संविधान सभादेखि नै हेर्नुहोस् न, सत्ता स्वार्थको राजनीति तपाईँको। यही प्रचण्डसित मधेस आन्दोलन हुँदाखेरि 36को आँकडा थियो नि उपेन्द्रजीको र माओवादीको। प्रचण्डजीले के भन्नुभएको थियो भने यो मधेस आन्दोलन बाहिर शक्ति या भारतलाई किटेर नै भनेको थियो, यहाँबाट सञ्चालित छ, हिन्दूवादीबाट छ, यसलाई चाहिँ क्रस गर्नुपर्छ। तर गर्न सक्नु भएन, भरपुर मजार गर्नुभयो। त्यसको लागि तपाईँको नेपाली सेनालाई पूर्वशाही सेना र जनमुक्ति सेना मिलेर हामी चाहिँ यसलाई क्रस गरौँ। तर मधेस त एक्सप्लोड भयो। त्यही एक्सप्लोडबाट आएको मधेस जनअधिकार फोरमको सुप्रिमो उपेन्द्र यादव हो। राष्ट्रिय राजनीतिकमा र मधेसमा पनि काला शक्तिको रूपमा आएको हो। तर उहाँ सत्ता स्वार्थको राजनीतिक हेर्नुहुन्छ, जुन प्रकरण अहिले भन्नुभयो त्यो विजय गजदारसित पनि भएको होइन। विजय गजदारको पार्टी या विजय गजदार अलग हुनुमा भारतको हात हो। अहिले म सवाल प्रचण्डजीसित यो सवाल खडा हुन्छ, अहिले उपेन्द्रजीको पार्टी कसले फोड्यो त, कसको भूमिका हो? त्यसकारण के छ भने उपेन्द्रजी यहाँ त बलिको बक्रा बन्नुभयो। यहाँ चाहिँ कसरी बन्नुभयो भने अब माधव नेपालजीलाई पनि इन्ट्रेस्ट प्रधानमन्त्री बन्ने, एकचोटि बनिसकेको मान्छे उहाँ चाहिँ फेरि प्रचण्ड जस्तै होली पनि दुईचोटि भइसक्यो, म पनि पार्टीको सुप्रिमो भएर बसेको मान्छे, अध्यक्ष भएर बसेको मान्छे, अब उसको गणित त कम छ। अब त्यो गणितको हिसाबले, उपेन्द्रको गणितको हिसाबले यिनीहरू वास्तवमा यिनीहरूले लोभ्याएको हो प्रचण्डलाई। ल आलो पालोमा तपाईँले पनि दिन्छु। अहिले लेटेस्ट जुन भयो ओलीसित चाहिँ तालमेल, सत्ता टिकाउने तालमेल हो नि। फेरि यसरी देउवा ओलीसँग मिल्ने, फेरि देउवामा आउने, फेरि आउने, त प्रचण्डको सत्ता टिकाउने खेल हो। त्यो समाजवादी मोर्चा पनि त्यही थियो। बाबुराम किन आउट भयो त त्यहाँबाट? बाबुरामको डिजाइनिङमा बनिएको थियो समाजवादी मोर्चा, त्यसको हो म्यानिफेस्टो त तयार गरे हो बाबुरामजीले, किन आउट भयो? किन उहाँसित गणित छैन। जो जोसित गणित थिए उसित बनियो समाजवादी मोर्चा।
अब उपेन्द्र केन्द्रित भएर छलफल गर्दा उपेन्द्रबाट यो सरकारलाई के खतरा थियो?
उपेन्द्रबाट यो खतरा भयो। उपेन्द्रको राजनीतिक भनेको एक किसिमको लम्पट राजनीतिक पनि हो।
कस्तो हो भने जति बेला उहाँ जितेर आउनुभयो 12बाट उपनिर्वाचन सप्तरीबाट हारेर, र प्रचण्डजीले आफ्नो भागको उपराष्ट्रपति दिनुभयो र त्यो खाली गराएर उपेन्द्रलाई सत्तामा ल्याउनको लागि हो। अब त्यही उपेन्द्रले राताराती ओली कहाँ भेट्न जानुहुन्थ्यो। ओलीले के लोभ दिनुभयो, ओलीजीले तपाईँ प्रधानमन्त्री बन्नुहोस्। ठ्याक्कै त्यो अहिले भयो, त्यही भयो नि त देउवासँग, देउवा माधव नेपाल र यो। अब प्रचण्डजीलाई यो त सत्ता टिकाउनुमा त अप्ठ्यारो हुने भयो।
होइन, अहिले चाहिँ जसपा फुटाउनुको एउटा कारण के ओलीले उपेन्द्र यादवलाई तिमी प्रधानमन्त्री बन भनेर उचालेको हो?
उचाल्या थियो योभन्दा पहिला जब एमाले विपक्षमा थियो देउवासँगको गठबन्धनमा जो त्यति
काङ्ग्रेस सहितको गठबन्धनको बेलामा
बेलामा प्रचण्डको भनाइ के थियो भने उहाँलाई मैले आफ्नो भागको उपराष्ट्रपति दिएँ।
नै त्यो अवस्था त त्यहाँ सकिसक्यो।
उहाँ अनि सर नयाँ परिस्थितिमा के छ भने सर,
अब त नयाँ परिस्थिति सिर्जना भएको छ नि। नयाँ परिस्थितिमा त ओली, उपेन्द्र यादव, प्रचण्ड यी त सबै एउटै डुङ्गाका यात्री हुन् नि।
होइन, क्यारेक्टर त कुनै एलिमेन्ट्री डिफरेन्स छैन।
अहिलेको समस्या के हो कि अहिले यो जसपा विभाजन गरेर उपेन्द्र यादवलाई कमजोर बनाउनु पर्ने, यिनलाई मधेसबाट धपाउनु पर्ने, केन्द्रबाट धपाउनु पर्ने, यो चाहिँ कारण के हो भने?
यो कारण भनेको त कन्टिन्युटी चाहेको हो नि प्रचण्डले। मैले सुरुमा नै भने माधव नेपालको पनि आकाङ्क्षा छ नि त। यही गठबन्धनमा माधव नेपाल चाहिरहेको थिएन। अब सुदूरपश्चिमको हेर्नु भएन, प्रदेश सरकार समस्या छ,
अनि माधव नेपालसँग समस्या छ भने उपेन्द्रलाई किन हटाउने? समस्या यदि माधव नेपालसँग हो भने उपेन्द्रलाई हटाएर समाधान हुन्छ?
माधव नेपालको पार्टी फोड्न सकेन। यहाँ सत्ताको लोभमा, मन्त्री बन्ने लोभमा मधेसी जनअधिकार फोरम नेपाल कति टुक्रामा भयो।
त्यही त, यदि सुन्नुहोस् न, माधव नेपालबाट यदि ओली र प्रचण्डले खतरा महसुस गरेका छन्, माधव नेपाललाई प्रधानमन्त्री बन्ने इच्छा छ भने कमजोर बनाउने त माधव नेपाललाई हो नि।
त्यही हो उपेन्द्रको समस्या हो यो। हजुर,
उपेन्द्र यादवलाई प्रहार गरेर माधव नेपाललाई दुख्ने होइन नि।
यस्तो छ कि उपेन्द्रको पार्टीमा जति पनि सांसदहरू आएका छन् प्राय तपाईँ हेर्नुहुन्छ भने त्यो मधेस आन्दोलनबाट प्रोडक्ट भएर अहिलेको धेरै सांसद छैन। यो तपाईँको पूर्व यता कङ्ग्रेसबाट, केही एमालेबाट सद्भावनाका नै छ। आकाङ्क्षी के छ भने मन्त्री बन्ने। अर्को कुरो के छ भने माधव नेपालको पार्टीलाई फोड्न सक्ने त्यो पनि प्रयास भएको हो, त्यो पनि चर्चामा आएको हो। तर अब यहाँ सजिलै फुट्ने भयो सत्ता बचाउनको लागि। त उपेन्द्र यहाँ
यसरी बुझ्नु पर्यो कि उपेन्द्र यादवको नेतृत्वमा जति सांसदहरू छन् या उपेन्द्र यादव जति छन्, उपेन्द्र यादव ओली र प्रचण्डका एसम्यान बनेनन्,
हजुर एसम्यान
तर त्यही भित्रका अशोक राईको जो समूह छ त्यो चाहिँ ओली प्रचण्डको एसम्यान बन्न तयार
त्यो एसम्यान थियो। हजुर, अरे बाबा यो त समय समय की बात है। प्रचण्डको एसम्यान उपेन्द्र भएन। योभन्दा पहिला जब ओलीको कारण मलेट घटना भएको थियो, त्यहाँ गोली ठोकेर 5 जनाको हत्या भयो। त्यति बेला चुनाव 74को भएपछि उपेन्द्र यु टर्न गर्यो, ओलीको सरकारमा गयो। त्यो कसको भक्त भएर, कसको होइन, इतिहास होइन, इतिहास त्यही छ।
नै। त्यो त अब इतिहास भयो। अहिलेको कुरामा
यो कसैको भक्त कति बेला हुन्छ, it is no difference. यो त्यो थाहा छैन, राजनीतिकमा यही हो नि त।
कतिखेर कसलाई धोका दिन्छन् थाहा छैन। हो, उपेन्द्रमाथि उनीहरूको विश्वास यसकारण भएन।
हो
अब जो फुटेर गएका छन् नि अशोक राई, त्यसबाट चाहिँ ओली र प्रचण्डले के पाउँछन्?
हजुर हजुर। अरे बाबा, मैले भने नि प्रचण्डलाई त कन्टिन्युटी चाहियो। यो जुन गठबन्धन उथल पुथल गर्दैछ यो कुनै परिवर्तनको लागि होइन, नेपालको राजनीतिको स्टेबिलिटीको लागि होइन। प्रचण्डले कन्टिन्युटी खोजेको हो, कम्तीमा 3 वर्ष 4 वर्ष, नत्र भने पुरै। त यो उथल पुथल प्रचण्डले कन्टिन्युटी दिनको लागि हो, न कि यो लोकतान्त्रिक अभ्यासलाई, लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि हो।
प्रचण्डलाई उपेन्द्र यादव भन्दा पनि सीके राउत र महन्त ठाकुरमाथि बढी विश्वास भयो
अब ऊ विश्वासमा आउँछ। अब यो जस्ट अब उपेन्द्र निस्किनुभन्दा अगाडि उपेन्द्र थियो, अब उनीहरूलाई कन्फिडेन्टमा लिन्छ। यो त बदलिराखिन्छ नि पार्टनर।
मधेस सरकारदेखि केन्द्रसम्म।
बिल्कुल।
हिजो उनीहरूसँग तिक्ततापूर्ण सम्बन्ध थियो, महन्त ठाकुर, सीके राउत, उनीहरू त अझ डेमोक्रेटिक अलायन्सको कुरा गर्दै थिए। यो वाम गठबन्धन हो, कम्युनिस्ट एकतातर्फ अब मुलुकलाई लानु हुँदैन, प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ भनेर त्यो उनीहरूको अभिव्यक्ति थियो।
र त्यसमा काङ्ग्रेसले पनि बल पुर्याएकै थियो।
हजुर।
काङ्ग्रेसलाई पनि उनीहरूले अनुरोध गरेकै थिए कि हामी डेमोक्रेटिक एलायन्सतर्फ जाउँ भनेर। यो त सीके राउतको कुरा पनि हामीले सुनेकै हौँ, महन्त ठाकुरहरूको कुरा सुनेकै हौँ। तर उपेन्द्र यादव हट्ने परिस्थिति निर्माण हुने बित्तिकै उहाँहरू मधेसदेखि केन्द्रसम्म सत्तामा जान खुट्टा उचाल्दै हुनुहुन्छ।
अब मधेसमा पनि त आन्तरिक प्रतिस्पर्धा छ नि त, राष्ट्रिय राजनीतिमा जसरी छ प्रधानमन्त्री बन्नको लागि, त्यो प्रदेशको एउटा त प्रदेश हो, त्यो मधेसमा सानो प्रदेश, त्यहाँ पनि यी मधेसी दलहरू मिलेर लड्थ्यो भने त आज कसले हटाउँथ्यो त? त्यहाँ पनि मिल्न सकेन चुनावमा। अब त्यहाँ पनि प्रतिस्पर्धा छ नि, मेरो मुख्यमन्त्री होस्, मैले राज गर्न पाओस्, जस्तो यिनीहरू गणतन्त्रका राजाहरू, म नै प्रधानमन्त्री हुँ, अब देउबाको मर्ने बेलासम्म चाहना छ। त के छ भने यी मधेसी दलमा पनि प्रतिस्पर्धा लोकतन्त्रमा राम्रै कुरो हो।
होइन, व्यापक उपयोग भयो, प्रतिस्पर्धा एक ठाउँमा छ, तर यिनीहरूलाई प्रमुख दलहरूले व्यापक प्रयोग गरे, आफू अनुकूल प्रयोग गरिरहेका छन्। एमाले र माओवादीले अहिले प्रयोग गरेको देखिन्छ। मन लागेको बेला उपेन्द्रलाई सरकारमा राख्ने, उनको पार्टी तोडफोड गरेर त्यो भित्रको आफू अनुकूल शक्तिलाई फेरि सरकारमा ल्याउने, उपेन्द्रलाई लखेट्ने। हिजो कुनै बेला महन्त ठाकुरहरूलाई उहाँहरूले लखेट्नुभयो, अब अहिले महन्त ठाकुरलाई फेरि इन्भाइट गर्दै हुनुहुन्छ।
हजुर।
सीके राउतलाई हिजो लखेट्नुभयो, अहिले सीके राउतलाई रेड कार्पेट बिछाउनु भएको छ। मधेस केन्द्रित राजनीतिक दलहरू त प्रमुख राजनीतिक दल र नेताहरूबाट यसरी नराम्रोसँग प्रयोग भइरहेका छन् नि, यो कुराको चेत उनीहरूलाई किन हुँदैन?
अब एउटा भर्खरै एसडी मुनिको कुरो गर्दैछु, तपाईँ यहाँ जनकपुर आउनुभएको थियो, मधेसको कुनै एउटा अन्तर्क्रिया कार्यक्रम राख्नु भएको थियो इन्टेलेक्चुअल्सहरूले। त्यहाँ के भयो भने एसडी मुनिलाई सोध्यो, भारतले हाम्रो पार्टीलाई, मधेसको पार्टीलाई किन फोड्छ? उहाँले के एकदम मजाले हाँसेर भन्नुभयो, अरे भाइ क्यों फूटते हो, तुम फूटने चाहते हो तो फोड़ देते। यो मधेसी दलका सुप्रिमोहरू किन फुट्ने त? ठुला दलले चाहेको सत्ता स्वार्थमा, सत्ता स्वार्थको लागि त प्रयोग भएका हुन् त। उपेन्द्रजीलाई कतिचोटि उप प्रधानमन्त्री चाहियो त?
उनीहरूले प्रयोग गरेको मात्र होइन, यिनीहरू प्रयोग हुन चाहेका पनि हुन्।
चाहेका हुन्। I am on the sale, म यदि बिक्रीमा छु भने मलाई खरिद्न त तयार भइहाल्छ नि त, सब किन्छ
किन्नेले किन्छ, तपाईँ बिक्रीमा हुनुहुन्छ भने खरिदकर्ता त अनेक हुन्छन्।
यहाँ मजाले, यही हो
मधेसका प्रमुख राजनीतिक दल र शीर्ष नेताहरू बिक्रीमा छन्।
बिक्रीमा अन the sale. एउटै रामराजा प्रसाद सिंह बाहेक तपाईँले भन्दैछु पञ्चायतमा उहाँलाई राजाले प्रधानमन्त्री बनाउन खोज्नुभयो। दरबार गएपछि उहाँ सेनाले उहाँलाई स्याल्युट गर्दै थियो त्यो जनरल कर्नलहरूले। जब त्यहाँ राजासित कुरो गर्दाखेरि भन्यो, सरकार I am a not on a sale, र हिन्दीमा भनिएको थियो, कह दो उन खरीदने वालों को कि दुनिया की हर चीज बिकाउ नहीं होती। त्यो सेक्रिफाई खोजेको हो मधेसले। यो मन्त्री बन्नको लागि के मधेस आन्दोलन भएको थियो,
उहाँलाई त पहिलो राष्ट्रपति पनि बनाउन खोजिएको थियो
खोजेको हो। यही उपेन्द्रजीले धोका दिएको हो उहाँलाई, त्यस्तो गन्ध रामराजा प्रसाद सिंहलाई।
रामराजा प्रसाद सिंहलाई।
त्यसकारण उपेन्द्रजी जुन सत्ता स्वार्थको राजनीतिको मेन यो भोगाइ हो उहाँको, त्यो पहिलो संविधान सभादेखि हो, उहाँलाई हामी भनिँदै आएको छौँ।
तपाईँ उपेन्द्र यादवप्रति बढी एग्रेसिभ देखिनुभयो। बाँकी राजनीतिक दलका जो अहिले छन् नि केन्द्रमा, हामीले नाम लियौँ नि, महन्त ठाकुर, सीके राउतहरू, राजेन्द्र महतो अहिले चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति भनेर हिँड्नु भएको छ, उनीहरू चाहिँ उपेन्द्र यादवभन्दा बेटर हुन्?
राजेन्द्र महतो, हजुर हजुर हजुर, उपेन्द्रमाथि सवाल किन खडा हुन्छ? उपेन्द्रभन्दा अगाडि राजेन्द्र महतो र महन्तजीहरू स्थापित भइसकेका तपाईँको नेपाली राजनीतिक र मधेसको राजनीतिमा। मेन कुरो के हो भने मधेसको आन्दोलनबाट, मधेसको युवाहरूको शहादतबाट उपेन्द्र स्थापित भएको हो। त्यसकारण के छ भने उपेन्द्र सत्ता स्वार्थको राजनीतिमा फसिसकेको हुनाले कम्पेयरली मान्छे मारेर युवाहरूलाई शहादत दिलाएर मोहन ठाकुर त इस्ट्याब्लिस भएको छैन, राजेन्द्र त भएन छैन, उपेन्द्रलाई त एउटा क्रान्तिकारी
नेपाली राजनीतिका इस्टाब्लिस्ड क्यारेक्टर होइन नि यिनीहरू, महन्त ठाकुर, राजेन्द्र महतो,
इस्ट्याब्लिस भइसक्यो हो नि। 46 सालको आन्दोलनपछि राजेन्द्र महतो इस्ट्याब्लिस भएको होइन, गजेन्द्र बाबु होइन, यो होइन उपेन्द्रभन्दा
यी सबै इस्टाब्लिस हुन्। Mahanta Thakur is also established, तपाईँको Upendra Yadav established, Rajendra Mahato established, most of leaders of Madhesh are established.
होइन, कम्पेयरली कुरो उहाँ आन्दोलनबाट स्थापित भएकोले क्रान्तिबाट अहिले प्रचण्डलाई जति सवाल पैदा हुन्छ त्यति सवाल चाहिँ ओलीलाई हुँदैन।
अहिले जुन क्रान्तिकारीहरूले या त्यहाँ होमिएका जनयुद्धमा होमिएकाहरूले के ओलीसित प्रश्न गर्ने त? मधेसी जनताले कम्पेयरली महन्तजी र राजेन्द्रभन्दा क्वेसन उठाउने सवाल उहाँमाथि, सवालको घेरामा उहाँ जवाब दिनु पर्नुपर्छ। तपाईँ के सत्तामा गएर के के गर्नुभयो?
अब उपेन्द्र यादवको राजनीति के हो त त्यसो भए? किनभने उहाँ मधेसबाट पनि बढारिनु भयो, केन्द्रबाट बढारिनु भयो, पार्टी फुटतर्फ गयो।
हजुर हजुर,
हामी सुन्दैछौँ उहाँको बचेको 5 जनाको सांसदको जो अर्को एउटा बचे खुचेको पार्टी छ त्यो पनि फुट्दैछ भन्ने सुनेको छौँ हामीले।
हेर्नुहोस्, उपेन्द्र जब जब सत्तामा गए त्यति बेला उहाँको पार्टी फुटियो, अहिले पनि फुटिसकेका छन्। तपाईँ पहिलो संविधान सभामा हेर्नुहुन्छ भने त्यो सत्तामा को कारणले पार्टी फुट्यो नि त। उपेन्द्रले कहिले पनि यसलाई आत्मसमीक्षा गरेन। एउटा आन्दोलन विद्रोह क्रान्तिबाट आएको मान्छे किन मेरो पार्टी यसरी सत्ताको कारण फुट्छ? यो कठोर समीक्षाको कुरो हो। हामी भन्दैछौँ उहाँलाई जे तपाईँ सचिनुहोस्। अब हेर्नुहोस् त उपेन्द्र एक
अब उपेन्द्र यादव के सच्चिने? उहाँले त अब कति मान्छेसँग एकता गर्नुभयो, कतिसँग उहाँ विग्रहमा जानुभयो, त्यो इतिहासको लेखाजोखा त हामीले गरेर साध्य नै छैन, थुप्रै छ। तर जो उहाँको बचे खुचेको पार्टी छ नि त्यो फुट्दैछ कि फुट्दै छैन?
हेर्नुहोस्, हामी त त्यति बेला भनेको थियो बार बार फुट्छ उहाँको पार्टी, उहाँ सचिएन भन्ने। यदि करेक्सन गर्नु भएन भने मधेसको मुद्दा जुन छ, सत्ता समर्पण र मुद्दा विसर्जनको जुन अहिले बनाइसकेको छ मोडेल चाहिँ उहाँ त्यहाँबाट अब बाहिर आउनु, उहाँ
अब कसले फुटाउँछ उपेन्द्र यादवको बचे खुचेको पार्टी? अब कसले फुटाउँछ? 5 जना सांसद छन् त्यहाँ।
अब नाम नभनौँ तर त्यहाँ पनि मतभेद छ। मैले चाहिँ यसरी भेटघाटमा चाहिँ यहाँ काठमाडौँमा चर्चामा पनि छ, तपाईँको सञ्चार मिडियाका साथीहरू बिचमा पनि छ कि उपेन्द्रको त्यहाँ पनि त्यो 5 जनामा 3 जना चाहिँ उपेन्द्रलाई अब यो सुनी सुनाइ कुरो हुनसक्छ, यो वास्तविकतामा परिणत पनि हुनसक्छ न। त्यहाँ चाहिँ तपाईँ अब अध्यक्ष छोड्नुहोस्, अब हस्तान्तरण गर्नुहोस्, you're failed, तपाईँ फेल्ड गर्न सक्नुभयो।
उपेन्द्र यादवलाई तपाईँ असफल हुनुभयो, अब अध्यक्ष पद छोड्नुहोस्, पद हस्तान्तरण गरेर तपाईँ सम्मानित जीवन बिताउनुहोस् भनेर त्यो दबाब परेको छ।
हजुर परिराखेको छ। अब यो कुन बेला विस्फोटन हुन्छ I don't know.
Rajkishore Yadav हुन्थे नि,
नाम नभन्नु, नाम भन्न मिल्दैन अहिले चाहिँ, नाम भन्न मिल्दैन।
अब त्यहाँ अलिकति सामर्थ्य बोक्ने पात्र हुनै हुन्।
अब तपाईँहरू त मिडिया कर्मी हुनुहुन्छ त जहाँ
जे होस् उपेन्द्र यादव सुरक्षित अझै पनि छैन, उनको पार्टी फेरि विभाजनतर्फ जाने सङ्केत छ।
छैन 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 छैन।
अब अर्को कुरो, जसले पार्टी फुटाएर गए नि अशोक राईहरू, राजेन्द्र श्रेष्ठहरू, अब उहाँहरू अलग्गै पार्टी चलाउनुहुन्छ कि एमालेमा विलय हुनुहुन्छ?
हजुर हेर्नुहोस्, विजय गजदार कहाँबाट आउनुभएको थियो? कङ्ग्रेसबाट। विलय कहाँ गर्नुभयो? कङ्ग्रेसमा। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक भन्ने फुटाएर कहाँ जानुभयो? त्यहाँ। अब यसमा के छ भने संशय के छ भने यसमा अलिक फरक छ उहाँको कुरोमा।
Starts from zero and ends in zero, जहाँबाट सुरु भएको हो त्यहीँ गएर अन्त्य हुन्छ।
zero यसलाई भन्छ पुनर्मुस्को भव। त्यो एकदम ठुलो जनावर बनेको थियो नि मुसा चाहिँ, त्यो अन्तिममा त्यो म यो बडो अप्ठ्यारो हो, यो सिंह बाघ भएर जिउन चाहिँ मलाई मुसो नै बनाइदिनुहोस्, त्यही राम्रो थियो भने। अब त्यही आकाङ्क्षा छ भने मैले के गरेँ। अब अशोक राईको कुरोमा के छ भने अलिकति फरक। अशोक राई त एउटा यो राष्ट्र पार्टी साम्यवादी पार्टी एमाले उत्पीडित जनताको, उत्पीडित समुदायको अधिकारको लागि विश्वासपात्र रहेन। किनभने जहिले जहिले पनि मधेसी र जनजातिको कुरो एमालेमा हुँदाखेरि त्यहाँ चाहिँ उदासीन हुन्थ्यो त्यहाँको नेतृत्व चाहिँ, चाहे माधव नेपालको बेला हो या ओलीको बेलामा होस्। त यो के भयो भने अब जनजातिको एउटा अलग्गै पहिचान र अधिकारको सङ्घर्ष छुट्टै हुनुपर्छ भन्ने त आएको हो नि त। अब मेरो उहाँसित प्रश्न के छ भने खबरदारी गर्न चाहन्छु उहाँलाई, तपाईँ उत्पीडित समुदायको अधिकार र मुक्तिको लागि त्यहाँबाट छुटिनुभयो। के भन्छ, गजदार त्यसको लागि होइन, गजदार मधेसी अधिकार फोरमलाई उपयोग गर्नको लागि आएको थियो। तर तपाईँ एउटा क्लियर कन्सेप्टबाट आउनुभएको छ।
क्लियर मुद्दाबाट आउनुभएको छ। तपाईँ यदि यो गर्नुहुन्छ भने यो जनजाति आदिवासी पहाडको जनताको साथ बेइमानी हुनेछ, अन्याय हुनेछ।
भनेपछि अब उहाँहरू सबै जो एमालेबाट आउनु भएको हो, रायन श्रेष्ठ पनि एमालेबाट आएको, अशोक राई त झन् अब एमाले नछोडेको भए अहिले त्यो पार्टीको शीर्ष स्थानमा या राष्ट्रपतिको पनि उहाँ दावेदार बन्ने भइसकेको अवस्था पनि हुन सक्थ्यो।
हजुर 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 हजुर
उहाँहरू अब एमालेमै आफ्नो राजनीति त्यही चाहिँ विसर्जन गर्नुहुन्छ।
होइन, त्यो संशय छ। तर जुन तरिकाले उहाँ आउनुभयो, जुन उत्पीडित जनताको मुक्तिको सवाल लिएर आउनुभयो, जस्तो कि ल्यायो नि त, चुनाव जित्न सकेन भने पहिचानवादीले एउटा राम्रो मत त ल्याएको रहेको छ नि त। भोलि गएर यो मुभमेन्टलाई अगाडि बढाउनुहोस् न तपाईँ।
इलाममा त राम्रो मत ल्यायो नि, इलाममा त पहिचान पक्षधरले राम्रो मत ल्यायो नि, लगभग काङ्ग्रेसलाई टक्कर दिएको छ।
राम्रो मत ल्याएपछि त उत्साहित हुनुपर्ने हो नि त अशोक राईलाई
अलिकति त्यहाँ अलायन्स भएको भए पहिचानवादीले इलाममा जित्थ्यो।
जित्थ्यो। यही समस्या छ नि, मधेसवादी मिल्दैन हाम्रो। आज उपेन्द्र सरकार किन गिर्थ्यो? उपेन्द्रले त्यो पहल गर्न सकेन नि त। सीके राउत लगायत यिनीहरूलाई हामी एउटा बरु न यो राष्ट्रिय पार्टीको मोर्चामा ल्याउनु
एकअर्काको अनुहारै देख्न चाहन्नन् उनीहरू।
चाहँदैन भने त यो के हो? यो मधेसी जनताको।
मधेसको मामिलामा राजनीति गर्ने, मधेसका माग मुद्दाको कुरा गर्ने, मधेसी जनताको उत्पीडनको कुराकानी गर्ने, त्यहीँबाट जितेर आउने, तर केन्द्रमा पुरै विभाजित हुने, मुद्दा बिर्सने, यो त आम रोग हो मधेस केन्द्रित राजनीतिक दलको।
हजुर हजुर, मैले त भनिसकेँ सुरुमा नि, सत्ता समर्पण मुद्दा विसर्जन भनेपछि यो गजेन्द्र बाबुदेखि लागेको रोग हो। गजेन्द्र बाबुले के भन्नु?
अब अहिले के सुनिँदैछ भने अब यी राजनीतिक दल र नेताहरूलाई चिनिसके सबैले, तपाईँले पनि भनिसक्नुभयो, मधेसका जनताले पनि सबैले चिनिसके, र अब यिनीहरू विरुद्ध मधेसमा विद्रोह आउँदैछ, मधेसमा ठुलो आन्दोलन हुँदैछ, जसले यी मधेस केन्द्रित प्रमुख राजनीतिक दल, अब त्यहाँ एमाले काङ्ग्रेस पनि पर्छन्, त्यहाँ पनि त मधेसका नेताहरू छन् नि होइन, जसले अहिलेसम्म मधेसलाई धोका दिए, आश्वासन मात्र दिए, तर विश्वासघात गरे, ती राजनीतिक दल र नेताहरूलाई अब लखेटिन्छ।
हजुर हजुर, छ।
त्यो हामी सुन्दैछौँ। कि त्यसको तयारी भइरहेको पाउनुहुन्छ तपाईँ?
हामी यसलाई यसरी हेरौँ, जस्तो नेपाल सद्भावना पार्टी गजेन्द्र बाबुको पार्टी टुटफुट भयो, गजेन्द्र बाबु को देहावसान भएपछि पार्टी कोल्याप्सै भयो। तर तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ मधेसी जनअधिकार फोरम एउटा सशक्त मुद्दा लिएर आयो र मधेस विद्रोह भएर स्थापित पनि भयो। दोस्रो आन्दोलनमा के भने पुनर्जीवन पनि पायो। को? राजेन्द्र महतो। राजेन्द्र महतो सक्त त्यो संयुक्त लोकतान्त्रिक मोर्चामा उपेन्द्र एक्लै नसक्दाखेरि अनि दोस्रो आन्दोलन भएको हो तपाईँको 64मा, 63 64 हामी भन्छौँ, 62 63 जस्तै 63मा माघे विद्रोह भएको। त राजेन्द्र महतो पार्टी सद्भावना पार्टी गठन गरेपछि के भन्दैछ, मोहन ठाकुरजीले पनि गर्नुभयो काङ्ग्रेसबाट भएर, ऊ पनि नयाँ शक्तिको रूपमा आउनुभयो। यसरी हेर्दाखेरि पहिला के भन्थ्यो भने अब गजेन्द्र बाबुको नेपाल सद्भावना पार्टी समाप्त हो, मधेसको आन्दोलन समाप्त भएर त मुद्दा त समाप्त भएर छैन, त्यहाँ कालो गए गोरो, गोरो गए कालो आउँछ। यसकारण के छ भने मुद्दा एकदम सशक्त छ। त्यो मुद्दा भनेको जायज मुद्दा हो। जस्तो फेडरलिजम
मैले भन्न खोजेको जो यी राजनीतिक दलहरू छन् यिनीहरू विरुद्ध मधेसमा अब विद्रोह सुरु हुन्छ कि हुँदैन?
विद्रोह विरुद्ध होइन के, विरुद्ध जस्तो कि नेपाल सद्भावना पार्टीको विरुद्धमा मधेसी जनअधिकार फोरमको आन्दोलन थिए नि त, त्यो मुद्दा त्योभन्दा सशक्त उठायो।
अनि सधैँ आफूलाई ठगिरहेका छन्, सधैँ आफूलाई धोका दिइरहेका छन्, अनि यिनीहरूलाई पालेर बस्ने मधेसले अब
अब यसलाई यसरी हामी बुझौँ, जसरी भारतमा काङ्ग्रेसको कुशासन भ्रष्टतन्त्रको विरुद्धमा जनताले कसलाई मतदान गर्यो त? बीजेपीलाई। अब बीजेपी जुन आएको छ, जस्तो कि यहाँ भन्छ नि व्यवस्था खत्तम भयो, सङ्घीयता खत्तम छ, यो लोकतान्त्रिक व्यवस्था चाहिँदैन, राजा चाहिँदैन जे भन्छ, तर बीजेपी व्यवस्था परिवर्तन, संविधान परिवर्तन गर्दा आएको छैन। त्यहाँ चाहिँ के हुन्छ, नयाँ पार्टीहरूको उदय हुनु, त्यो चाहे आन्दोलनबाट होस्, जनताले विद्रोह के हुन्छ भने
त्यसलाई भोटबाट उनीहरूले परिवर्तन गर्छन्।
त्यहाँबाट नयाँ पार्टी। अब रवि लामी
यिनीहरूलाई चाहिँ बल प्रयोग गरेर हिंसा त्यतातर्फ लगेर यिनीहरूलाई लखेट्ने होइन कि मतबाट, भोटबाट चेन्ज गर्ने।
अब तपाईँ विद्रोहको कुरो गर्नु, एक भोटबाट विद्रोहको कुरो गर्नुहुन्छ भने यदि मधेसी जनता यो शासन व्यवस्था देशसित पनि विद्रोह गर्न सकिन्छ नि त। म हामीसित भेदभाव गयो, अब हामी छुटेर बसौँ, त्यो पनि भएछ नि त, त्यो पनि विद्रोह हो नि त। अब यस्तो यस्तो परिकल्पना न होइन, छुट्ने होइन, यो के छ भने यदि केन्द्रले त्यस्तै गर्यो, यिनीहरू पनि सत्ताको सदर भएछ भने
त्यो त त्यो देशबाट छुट्ने कुरा छ, नगरौँ। होइन, हामीले के हो भने एउटा नेसनल इन्टिग्रिटी राख्न, नेसनल युनिटी राख्न, होइन, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता, यो मामिलामा चोट पुग्ने किसिमले त हामीले आफ्ना विचार पनि राख्नु हुँदैन र त्यस प्रकारको गतिविधि पनि गर्नु हुँदैन।
सुन्नुहोस्, जस्तो
देशलाई त हामीले अक्षुण्ण राख्नु पर्यो नि।
एकदम यस सवालमा तपाईँसित म पूर्ण सहमत छु, तर कुरो के छ भने जस्तो कि स्वास्नीलाई लोग्नेबाट छुट्ने अधिकार दिएछ कि छैन? यसलाई कन्डिसनल।
कन्डिसनहरू छन्।
यदि तपाईँले सम्मानपूर्वक मलाई राख्नु भएन, इज्जत दिएर राख्नु भएन, यहाँको शासनले त्यो सम्मानपूर्वक राखिएन भने राइट टु सेल्फ डिटर्मिनेसन भनिन्छ। सबैभन्दा अहिले अटोनोमीको अधिकार हो जो रसाबाट भएको छ।
कुरा के हो भने
त्यसकारण के छ भने यसलाई नकार्न मिल्दैन।
हाम्रो शरीरको कुनै अङ्गमा घाउचोट लाग्यो, हामीले त्यसको मलमपट्टि गर्ने हो, उपचार गर्ने हो, त्यो अङ्ग काटेर फाल्ने होइन।
क्यान्सर लगाइदिनुहुन्छ भने त्यसलाई मलमपट्टि नलगाएर उपचार नगरिदिएर क्यान्सरै लगाइदिनुहुन्छ भने त्यसको हो भनौँ नि, अभिभावकले अथवा अभिभावकले समयमा उपचार गरिदिएन भने, पैसा छँदा छँदै गरिदियो भने, हेल्थ चक्राइ गरियो भने त्यो क्यान्सरमा परिणत हुन्छ। अनि के गर्नु पर्यो भन्नुहोस् त तपाईँ?
क्यान्सर फैलियो भने त अङ्गको के कुरा, मान्छे नै जान्छ नि।
मान्छे होइन, त्यो अङ्ग जस्तो भन्नु पनि त्यहाँ क्यान्सर भइदियो भने अङ्गलाई काटेर पनि त्यसलाई निको पार्यो।
समयमै रोगको पहिचान गर्नु पर्यो।
त्यसकारण यो समयमा मेरो के छ भने मधेसी जनता विद्रोही छन्। त्यो पार्टीको मात्र विद्रोहमा होइन, यो विद्रोह तीनवटा विद्रोहले, तीनवटा आन्दोलनले राष्ट्रिय नेताहरूले जो गणतन्त्रका राजाहरू भएका छन्, ओली, प्रचण्ड र देउबा, उनीहरूले मधेसलाई बुझोस्, यो काठमाडौँमा बसेर हुँदैन। र उपेन्द्रजीहरूलाई भन्छु, खालि काठमाडौँमा बसेर पार्टिसिपेट नहुनुहोस्, तपाईँहरूको विरुद्धमा आउन सक्छ कहाँ?
यो अब उपेन्द्र केन्द्रित अहिले हाम्रो छलफल चलिरहँदा एउटा के पनि सुनिँदैछ भने उनी विरुद्धको मुद्दा सर्वोच्चमा छ गौरको।
हजुर,
अब उनलाई अहिले यसरी माइनस गरेर शक्तिहीन बनाइरहेको यो अवस्थामा यिनलाई गौरकाण्डमा जेल पनि हाल्दैछन् भन्ने त्यो पनि सुनिँदैछ। कति सत्यता छ यसमा
त्यो बार्गेनिङ हो
उपेन्द्रसँग?
उपेन्द्रसँग। ल ल यसरी छ, यसरी हो।
तर मुद्दा त रियल हो नि।
ऊ त्यो बार्गेनिङ देउवाले पनि गर्न सक्छ भोलि प्रधानमन्त्री हुँदाखेरि। देउवाबाट यदि गएपछि यो टुटे फुटेको इनकेस यता रवि लामिछाने के छ, यहाँ गठबन्धनको केही छैन, कुनै एउटा वादमा विचारमा आधारित गठबन्धनहरू होइन। कहिले डेमोक्रेटिकमा कम्युनिस्ट गइहाल्ने प्रचण्ड, कहिले चाहिँ यता आइदिने, म अब वाम आन्दोलनको आवश्यकता छ, समाजवादी मोर्चा, त्यो सबै मसाजवादी हो नि त। सत्ताको लागि मरिहत्ते गर्ने त्यो चरित्र के हो? मसाजवादी हो नि त। त्यसलाई समाजवादी आचरण त भन्न सकिँदैन।
तर सर्वोच्चमा विचाराधीन रहेको कुनै पनि बेला पेशीमा चढेर निर्णय आउन सक्ने यो मुद्दा दलहरूले बार्गेनिङको विषय बनाउने एउटा कुरा हो, तर यो त न्यायिक निरूपणको विषय बनिसक्यो नि।
त जाओस् न त, किन उसलाई चाहिँ प्रचण्डले सेभ गरेको पहिला उपेन्द्रलाई होइन, झन् उसलाई चाहिँ झन् त्यसको बार्गेनिङ हुन्छ।
अब सेभ गर्ने अवस्था रहेन नि, अब त लखेट्न थाले। अब बाहिर बसेर म विरुद्ध तिमीले गतिविधि गर्यौ भने you will see.
यस, त्यो देउवाले पनि गर्न सक्छ। यो त सत्तामा बस्ने जुन हाम्रो मतियार छ यहाँको, यो राजाहरूले भन्थ्यो नि पञ्चायत कालमा, ल यो गलत, हामीलाई थ्रेट गर्थ्यो, ल ब्ल्याक लिस्टेड गरिदिन्छु, तपाईँ नोकरी पाउनुहुन्न। हामी आन्दोलन गर्दाखेरि 46 सालको आन्दोलनमा धम्काउँथ्यौँ हामीलाई।
अब अन्त्यमा हामीले यो मधेस केन्द्रित भएर छलफल त गऱ्यौँ, तर समग्र यसको राष्ट्रिय राजनीतिमा पर्ने प्रभाव, अब मुलुक कसरी अगाडि बढ्छ भन्ने हो।
हजुर हजुर।
अब नीति कार्यक्रम सरकारले ल्याउने भन्ने छ। अब यहाँ यो सहकारीको कुरा, गृहमन्त्रीको कुरा होइन, यो वर्ष लामो समयदेखि महिनौदेखि चलिएको छ, ठप्प छ राजनीति। अब ठुलै दुर्घटना हुने या नयाँ समीकरण बन्ने या अर्को कुनै परिवर्तन हुने त्यस सम्बन्धमा कुराहरू पनि सुन्न पाइन्छ। अब समग्र यो देशको परिस्थिति हेर्दा, सम्पूर्ण राजनीतिक दल र नेताहरूका गतिविधि हेर्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई समेत मूल्याङ्कन गर्दा हामी कुन बाटोमा जाँदैछौँ र मुलुकले कुन राजनीतिक मोड लिँदैछ, छोटकरीमा।
अब म एउटा नागरिक अभियन्ता पनि हो। नागरिक समाज हाम्रो छ एउटा सानो, मधेसमा काम गरिराखेको छौँ। हामी के भन्दछौँ भने नेताहरूलाई हेर्नुहोस् कि व्यवस्थाहरू धेरै परिवर्तन भए। अब व्यवस्था परिवर्तन होइन, जनताको अवस्था परिवर्तन गर्नुहोस्। त्यसको अवस्था भुइँ तहको मान्छेको अवस्था परिवर्तन भएन। त्यसको लागि दुईटा कुरो हो। अहिले कुनै समाजवाद साम्यवादको कुरो गर्नु पर्दैन, दुईटा मूल कुरो हो, सर्भिस डिलिभरिङ Good governance. अहिले रविजीको पार्टी कुनै बादमा त आएको छैन, उसले गुड गभर्नेन्सको कुरो गरेको छ नि त। एउटा यो कुरो। यो दोस्रो के छ भने तपाईँहरू अब कति प्रधानमन्त्री बन्ने, कति मर्ने बेलासम्म पार्टीको अध्यक्ष बन्ने, तपाईँहरूले हस्तान्तरण गर्नुहोस् नेतृत्व, जस्तो गगन थापाहरूले गर्यो। अब देउवा मर्नेसम्म बस्ने त, त्यहाँ पार्टीको नेतृत्व फेरि प्रधानमन्त्री बन्ने त। प्रचण्डजी तपाईँ त स्थापनाकालदेखि माओवादीको अध्यक्ष हुनुहुन्छ, तपाईँ अब यो तेस्रोचोटि तपाईँको प्रधानमन्त्री हो, तपाईँ के गर्नुभयो? तपाईँहरू नेतृत्व र पार्टीको नेतृत्व र देशको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुहोस् र तपाईँहरू यो लोकतन्त्रलाई सुदृढीकरण गर्ने दिशामा योगदान। अब तपाईँहरू एक स्टेप अगाडि जाने ठाउँमा पछाडि आउँदै हुनुहुन्छ।
ठिक छ, यो तपाईँको सुझाव भयो, तर चेन्ज चाहिँ के हुने देख्नुहुन्छ कि देख्नुहुन्न चाँडै?
हजुर, अब हेर्नुहोस्, नेपाल के छ भने जियो पोलिटिक्समा पनि यहाँ परिवर्तन भइराखेको हुन्छ। भू राजनीतिक भन्नुहुन्छ नि, भू राजनीतिकमा तीनवटा मेन यसको फ्याक्टर। पहिला चाइना थिएन, यो पनि हो, दक्षिण भारत, तेस्रो युरोपियन युनियन। जति पनि परिवर्तनमा ठिक छ, त्यो प्रोग्रेसिभ होला, बिना जियो पोलिटिक्सको त्यसको इन्ट्रेस्टमा यहाँ परिवर्तनहरू भएका छैनन्। त्यो पोजिटिभ रूपमा उनीहरूको इन्ट्रेस्ट रह्यो भने पोजिटिभ परिवर्तनहरू पनि भए। यसका लागि जियो पोलिटिक्सले के भनिराखेको छ यो परिवर्तित अवस्थामा, अब यस बारेमा मलाई अहिले जानकारी छैन, त्यसकारण चाहिँ म यसमा यो अब अर्को डिस्कसनमा।
यस जियोपोलिटिकल इन्ट्रेस्टहरू एकदम तीव्र भएर आएका छन्, अब त्यसले के रिजल्ट ल्याउँछ त्यो त्यसै बेला हेरौँला।
हजुर हजुर, हेरौँला,
हस्, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग मधेस मामिला जानकार एवं विश्लेषक बलराम यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।